धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
नमो भगवते वासुदेवाय। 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 नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय नमो नमः।
भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। भगवते वासुदेवाय।
जय होस् टिभीको पर्खाइमा बस्नुभएका सम्पूर्ण भगवानका प्यारा भक्तजनमा सर्वप्रथम सबैमा रक्षा गर भगवती अनि यो सन्ध्याकालीनमा सबैको कल्याण गर भगवती भन्न चाहन्छु। कार्यक्रममा नयाँ कार्यक्रम लिएर अनि नयाँ ढङ्गको फरक कार्यक्रम लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। सर्वप्रथम नमस्कार। भगवानको प्यारा भक्तजन विश्वभरमा रहनुभएको छ अनि जय होस् टिभी हेर्नुभएको छ। आजको कार्यक्रम कस्तो छ त भन्दाखेरि अलिकति फरक ढङ्गको कार्यक्रम छ, जहाँ जय होस् टिभीको कार्यालयमा भगवानका भक्तजनको यहाँ ठुलो भिडभाड छ। उक्त भिडभाडमा विशेष गरेर तान्त्रिक सम्बन्धीका कुराकानी रहन्छन्। यहाँ छोरी मान्छेलाई जब काम्ने र छोप्ने आउँछ तब त त्यो दाजुभाइ वंशमा आफन्तजनमा तिरस्कार हुन्छ। जब काम्ने आएपछि छोप्ने आएपछि नेगेटिभ भाइब्रेसनका कुराहरू होइन, त्यो नराम्रो चिज हो। हरेक कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि नराम्रो सोच विचार चाहिँ हाम्रो समाजमा प्रशस्त मात्रामा भेटिन्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा तान्त्रिक सम्बन्धी अनि त्यहाँबाट चाहिँ मातापिताका लागि अथवा ज्योतिष सम्बन्धीका कुराकानीका लागि जय होस् टिभीको कार्यालयबाट हामीले उक्त कार्यक्रमलाई के गर्यौँ, सञ्चालन गऱ्यौँ। र योभन्दा पहिलाको कार्यक्रममा पनि विभिन्न माताहरूबाट बोलेका कुराहरू र विभिन्न माताहरूलाई हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि केही उपचार गरेका गर्छौँ र हामीले यसरी गर्नुपर्छ भनेर विधिसहित सिकायौँ। सिकाइसकेपछि उक्त माताहरूमा अलिकति केही हौसला पनि आयो। जब आफै नै रोग लागेर वाक्क दिक्क भएर भगवान्प्रति आस्था विश्वास लिएर भगवती कालीको शरणमा आउनुभयो। भगवती कालीको शरणमा आइसकेपछि यो कार्यालयभित्र मन्दिरभित्र आइसकेपछि त्यो व्यथा विषय भइसकेपछि केही पाइन्छ भने अरूलाई पनि हामी उपचार गर्छौँ भन्ने हौसला जहाँ आइसकेपछि हामीले पनि केही तन्त्र मन्त्रका कुराहरू सिकायौँ। सिकाइसकेपछि माताहरूप्रति अहिले म सोध्ने नै छु र त्यस कारणले गर्दाखेरि जहाँ आज एउटा सानो नानी छिन्, नानीको घर चितवन छ र उहाँको अभिभावक पनि हुनुहुन्छ। म एकछिनपछि उहाँसँग जोड्ने नै छु। तपाईँ जय होस् टिभी छोडेर दायाँ बायाँ नजानुहोस् र विशेष गरेर मैले त उपचार गर्छु नै, तर तान्त्रिक विधिमा हाम्रो हजुरबा जिजुबाले त्यो ज्ञान नदिँदाखेरि अति महत्त्वपूर्ण ज्ञान हुन्छ तान्त्रिक विधिमा। जो मान्छे आगोभित्र पस्न सक्छ, जो मान्छे उम्लेको पानी टाउकोमा हाल्न सक्छ होइन, हरेक कुरा अदृश्य शक्ति तान्त्रिकमा हुन्छ। तर जसमा थियो त्यसैमा सीमित भइदियो, ताकि अरूलाई दिँदाखेरि जान्ने हुन्छ कि किनकि मोज भयो जहाँ तपाईँको चाहिँ उगुज हुन्छ कि घाउ पाकिरहेको हुन्छ, डाक्टर साहबको दबाईले विषय हुँदैन। त्यही पाकिरहेको घाउमा चाहिँ एकदम गाह्रो भएको घाउमा फुक्दाखेरि के हुन्छ, ट्वाक्कै विषय हुन्छ। तर त्यस्ता धेरै पुराना बुबा आमाले पनि त्यो ज्ञानलाई लानुभयो, अरूमा चाहिँ दिनु भएन। ताकि अर्थ यो हो कि मैले बुझाउन खोजेको जय होस् टिभीको कार्यालयमा आएपछि त्यो ज्ञान सबैलाई बाँड्नुपर्छ, सबै विषय हुनुपर्छ अनि महान नारीले पनि उपचार गर्नुपर्छ कि ताकि तपाईँका बस्ती टोल टोलमा पनि उपचार गरेर त्यो छोरी मान्छेमा भएका समस्यालाई पनि हटाउनुपर्छ भन्ने हाम्रो अभियान हो। यो अभियानमा अब मैले चाहिँ यो नानीको उपचार गर्नका लागि, किनकि जय होस् टिभीमा जस्ताको तस्तै जो मान्छेले बिरामी उपचार गर्छ, जो बिरामी अगाडि छ, यहाँ अगाडिपट्टि सामान छ। त्योभन्दा पहिला मैले के गर्छु, दुईवटा बत्ती मैले लगाएको छन् यहाँ, तपाईँले देखिरहनु भएको छ। अब यसमा आज एउटा हामीले प्र्याक्टिकल पनि हो, जब चाहिँ कतिसम्म ज्ञानले ताकि अरूलाई उपचार गर्न कतिसम्म सक्षम छ कि छैन, आफू पहिला सक्षम भएर आफू रक्षा गर्न सक्ने भएर अनि मात्रै अरूको उपचार गर्न पठाउनुपर्छ। जुन पनि नियम जुन पनि तालिममा यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अब निम्त्याउँछु जुन हाम्रो जय होस् टिभीको कार्यालयमा अहिलेसम्म विश्वासको पात्रामा बाँधिनु भएको दुईवटा बत्ती छन्। त्यो दुईवटा बत्तीमा जुन बत्तीमा जसले छुन्छ त्यो बत्तीको अर्थ के हो, कतिसम्मको के ज्ञान छ, त्यो म पछि बताउने छु। दुईवटा बत्ती मध्येमा जुन बत्ती मनपर्छ त्यही बत्ती छोइदिनको लागि हाम्रो विष्णुमाया माताजीलाई म अनुरोध गर्दछु। दुईवटा बत्ती छन्, यहाँ हजुरलाई कुन मनपर्छ ट्याक्क छोइदिइबक्सोस् त। भगवान्को प्यारो भक्तजन, प्रत्यक्ष तपाईँ सामु मैले देखाइरहेको छु र तपाईँ जय होस् टिभी हेरिरहनु भएको छ, जहाँ हामीले उपचार गर्दाखेरि चाहिँ प्रमाणसहित तपाईँ सामु देखाएका छौँ, जहाँ माताजीले बत्ती छुनुभयो। सबैले एकपल्ट जोरदार तालीले सम्मान गर्नु। अब यसै गरी म निम्त्याउँछु, हाम्रो माताजी रहनुभएको छ, जहाँ जय होस् टिभीको कार्यालयमा आएर पनि धेरै दुःख पाएर अब म केही गर्छु ताकि म जस्तो अरू नहोस्, म जस्तो छोरीमा अरूमा दुःख नपरोस्, मैले पनि उपचार गर्न पाऊँ गुरुदेव भन्नुभएको छ। उहाँलाई निम्त्याउँछु म, ज्योति माताजी हुनुहुन्छ। दुईवटा बत्ती मध्येमा हजुरलाई कुन मनपर्छ त्यही नै छोडिदिनुहोस् कि ताकि तपाईँको मनले भनोस्। भगवान्को प्यारो भक्तजन, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँ र हामीले विशेष गरेर जय होस् टिभीको कार्यालयबाट, भगवती मन्दिरको कार्यालयबाट देखाइरहेका छौँ। तपाईँको टोल बस्ती कुना कन्तव्यमा ज्ञान सिकेर अरूको उपचार गर्नुपर्छ। कृपया एकपल्ट जोरदार ताली सम्मान गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी धेरै दुःख कष्ट पीडा लिएर आएर जय होस् टिभीको कार्यालयमा आएर धेरैको वचन छ र म केही गर्छु भनेर हाम्रो कार्यालयसम्म भगवतीको आस्था विश्वास लिएर आउनुभएको छ। राधिका दिजूलाई, दुई माताज्यूलाई दुईवटा बत्तीमा कुन चाहिँ हजुरलाई मनपर्छ कृपया त्यही नै छोइदिनुको लागि म अनुरोध गर्दछु। भक्तजन, विशेष गरेर प्रत्यक्ष तपाईँ सामु भगवती कालीको मन्दिरमा जय होस् टिभीमा तपाईँ हेरिरहनु भएको छ। माताजीले बत्ती छुँदै हुनुहुन्छ, कृपया लागि। अब चारजनाको टिम छ आज हाम्रो, विशेष गरेर चाहिँ उहाँलाई चारजना मात्रै राखेका छौँ। चारजनामा विशेष गरेर अब एकजना बाँकी हुनुहुन्छ जसको नाम रहेको छ रेजिना माताजी। उहाँ पनि धेरै दुःख कष्ट पीडा लिएर आउनुभएको छ। दुईवटा बत्ती मध्येमा हजुरलाई कुन चाहिँ मनपर्छ त त्यही छोइदिनको लागि म अनुरोध गर्दछु। भगवती कालीप्रति आस्था र विश्वास लिएर होइन, धेरै समस्या लिएर यो मन्दिरमा आउनुभएको छ र उहाँले बत्ती छुँदै हुनुहुन्छ। कृपया ताली सम्मान गर्नको लागि अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, कार्यमा सफलता प्राप्त होस्। र यो नानुको लागि जुन मैले दिएको मन्त्र छ यसका लागि चाहिँ स्वयं मै साँची बसेर मैले नै मन्त्र सिकाएको छु। त्यो मन्त्रले लागु लगन फुक्ने मन्त्र सामान्य पास भइसक्यो। अब लागु लगन जहाँ काम्ने छोप्ने र नानुलाई अगति परेर मरेको एउटा पेसुको लागेको छ अनि सुके मोच भन्ने मोच छ। यो मोचको उपचार गर्नका लागि ज्योति माताज्यूलाई म अनुरोध गर्दछु। भक्तजन, असम्भव कुरा केही पनि छैन। जसले म गर्छु भन्छ, जसले म केही गरेर देखाउँछु भन्छ, तर हृदयदेखि नै म गर्छु भनेर उसले भन्यो भने पक्कै पनि केही न केही त गर्छ। असम्भव कुरा केही पनि छैन, गर्नु चाहिँ पर्छ, हृदयदेखि नै गर्नुपर्छ। जो मान्छेले 40 वर्षमा पनि पढेर, 40 वर्षमा पनि केही पढेर चाहिँ नाम राखेर पनि बित्नुभयो। उमेरले विद्यालाई कहिले पनि सानो भन्दैन, ठुलो भन्दैन। जतिसुकै उमेर भए पनि उपचार गर्न मिल्छ। ज्ञान सिकेर कहिले पनि सकिँदैन। हामी शास्त्रको लागि जहिले पनि विद्यार्थी नै हौँ। अहिले माताजीबाट उपचार भएको दृश्य तपाईँ सामु, जहाँ मन्त्र सिक्नुभएको छ होइन, जहाँ मन्त्र सिकिसकेर स्वयं आफैले उपचार गर्नुभएको छ। योभन्दा पहिला आफै बिरामी हुनुहुन्थ्यो, सक्षम हुनुभयो, म जस्तै अरू पनि नहुन्।
भगवानका प्यारा भक्तजन, जब माताजीले उपचार गरिसक्नु भएको छ, विशेष गरेर तपाईँले देखिसक्नु भएको छ, हामीले बिरामीलाई नानीलाई अगाडि राखेका छौँ। हो भक्तजन, जहाँ धर्म कर्म संस्कार र संस्कृतिको लागि जोगाउनुपर्छ, छोरी मान्छे भए तापनि सही बाटो र सत्मार्गमा हिँडिसकेपछि उपचार गर्न कसैले पनि रोक्दैन। जसले जेसुकै भनोस् त्यो मतलब होइन, तर आफ्नो सत्कर्म चाहिँ के हो त छोड्नु भएन। सत्कर्म चाहिँ गर्नुपर्छ, ताकि कोही मान्छे बिरामी हुन्छ भने, जसले गर्दा विषय हुन्छ भने, कुरा काट्नेले काटे पनि आफू सत्यमा छ भने र त्यो बिरामी विषय भयो भने त्योभन्दा ठुलो धर्म केही पनि होइन। यो यसले गर्नु, यसले नगर्नु, यो जातिले गर्नु, यो जातिले नगर्नु शास्त्रले भन्दैनन्, हाम्रा वेदले बताउँदैनन्, तर हृदयदेखि हुनु पर्यो। तिम्रो स्वच्छ मनले चाहिँ म गर्छु भनेर कल्पना गर्यौ भने कार्य सफल हुन्छ, जुन दृश्य तपाईँ सामु मैले देखाइरहेको छु। अब भक्तजन, अन्तिम चरणमा छु कि उपचार गर्ने क्रममा जब हाम्रो यहाँ माताजी रहनुभएको छ, रेजिना माताजी, उहाँलाई गएर नानुको उपचार गर्नको लागि म अनुरोध गर्दछु। विशेष गरेर बिरामीको उपचार, ताकि जय होस् टिभीबाट पनि तपाईँका टोल बस्तीमा काम्नी छोप्ने आएका बाबा ती दिदीबहिनी पनि कमजोर चाहिँ नहुनुहोस् है। रोग लाग्छ, काम्नी आयो, छोप्ने आयो, ढल्ने भयो, ओतिर परतिर कुरा काट्न सुरु भयो, तपाईँ यस्तो भन्नुहोस् कि म केही गर्छु, त्यो ज्ञानको खोजी कहाँ होला? किनकि धेरै उमेर भएर पनि हामी पढ्नको लागि विद्यालय जान्छौँ। तन्त्र मन्त्रले उपचार गर्नको लागि तपाईँको विद्यालय जय होस् टिभीको कार्यालय हो। तपाईँ स्वच्छ मन चाहिँ लिएर आउनु पर्यो। उपचारको लागि हामी सिकाउँछौँ र तपाईँ पनि यस्तै गर्न सक्नुहुन्छ। यदि मन छ, ठाउँ पाउनु भएको छैन अनि तिरस्कारमा बस्नुभएको छ भने आजै हाम्रो सम्पर्क नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ र तपाईँको परिवार आउनको लागि म अनुरोध गर्दछु। भक्तजन, जहाँ लागु लगाउनको लागि उपचार भइरहेको छ, जहाँ जय होस् टिभीको कार्यालयमा विशेष गरेर हामीले चाहिँ पुजारी गुरुदेव भनेर राखेका छौँ र उहाँलाई बत्ती बाल्नको लागि म अनुरोध गर्दछु र बत्ती बालेर नानीलाई 3 पल्ट घुमाएर राखिदिनुको लागि, किनकि नानीको उपचार मैले गरेकै छैन आज, तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले गर्दा त विषय भइ नै हाल्छ, हजुरलाई थाहा नै छ, जसले हरिबोरा गुरुले गर्दाखेरि विषय हुन्छ थाहा छ। र नानीहरूलाई होइन माताजीहरूलाई गराउनुको अर्थ के हो त भन्दाखेरि यो रोगले मान्छ मान्दैन, किनकि आज मैले सिकाइदिएपछि भोलि पनि उहाँहरूले यो काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो नानीको व्यथा हामी अर्को एक कार्यक्रममा देखाउनेछौँ होइन। उपचार अहिले भइरहेको छ र उपचार भइसकेपछि के कस्तो भयो हामी देखाउँछौँ नै। त्यस कारणले गर्दाखेरि उपचारको क्रमको लागि जारी छ। सिक्नको लागि चाहिँ हामीले नाइनाथी भन्नु हुँदैन। मन छ भने घरमा चाहिँ कसैको गाली खाएर, टोल समाजमा कसैको गाली खाएर हजुरहरू चाहिँ आत्तिनु पर्दैन। काम्नी छोप्ने रोग केही पनि होइन, सिस्टम मिलाइसकेपछि एकैछिनमा विषय हुन्छ। अब अलिकति जल हाल्यौँ, जसलाई हामीले उपचार गरिसकेपछि यसलाई हामी खोलामा लगेर बगाउँछौँ। खोलामा लगेर बगेपछि किनकि यहाँ 3 भाग लगाएका छौँ, त्यहाँ रातो सेतो पहेँलो फुल छ। अब बत्ती 3वटा बले देख्नुभयो होइन। अब नानीलाई हामीले अलिकति जल अर्पण गरिसकेपछि यसलाई हामी लगेर खोलामा लगेर बगाइन्छौँ, ताकि यो लागु लगन यहाँ नबसोस्, अब जाओस्। यसको अर्थ यो हो, हामीले यसरी चाहिँ अब बुझाउँछौँ। र यसलाई लानको लागि म देवेन्द्र सरलाई अनुरोध गर्दछु। भक्तजन, जय होस् टिभीबाट नानीलाई 3 पल्ट घुमाएर 3 पल्ट टाउकोमा घुमाउँछौँ हामी। 3 पल्ट टाउकोमा घुमाउनुको अर्थ के हो? यो लागु लगन यसको शिरमा नबस, यसको जिउमा नबस, अब तिमी जाऊ भनेर चाहिँ हामीले आह्वान गर्छौँ। जब अब लागु लगन यो सबै यही कवडमा बस्छ, यही भागमा बस्छ, तिमीले खान खोजेको कुरा यही हो। यो 3 भाग लाउनुको पनि अर्थ छ, टाउकोमा 3 पल्ट घुमाउनुको पनि अर्थ छ। यहाँ अर्थ धेरै छन्, तान्त्रिकमा त कति हो कति त कुरै नगरौँ। त्यस कारणले गर्दाखेरि मैले सर्टकटमा भन्न पर्दाखेरि 3 भागमा नराम्रो चिज सबै त्यहाँ बस्छ। 3 पल्ट टाउकोमा घुमाउनुको अर्थ अब यो नानीको जिउ शरीरमा नबस, तिमी पर हट। अब यो दृश्य त तपाईँ सामु देखाएँ। यो दृश्य देखाइसकेपछि जब 4जना माताजी आउनुभएको छ होइन, 4जना माताजी आइसकेपछि उहाँहरूले गरेको काम र उहाँहरूलाई चाहिँ उपचार गर्न के रुचि हो कि होइन, त्यो कुराकानी जय होस् टिभीबाट म प्रत्यक्ष राख्नेछु। जब जय होस् टिभीको कार्यालयमा आइसकेपछि अनि उपचार गरिसकेपछि मन्त्र सिद्धि साधना गर्नुभयो हैन, एउटा नारी भए पनि देवघाटमा पनि जानुभयो, अनि त्यहाँबाट गएर चाहिँ सुनकोसीमा पनि जानुभयो, जय होस् टिभीको कार्यालयमा पनि धेरै धाउनुभयो। जब अब म उपचार गर्छु भनेर उहाँको केही हुप बढेको र उपचार गरेको पनि दृश्य देखाइसकेँ र बाँकी कुरा उहाँबाट सोच्छौँ हामी। जय होस् टिभीको कार्यालयमा, जय होस् टिभीको पर्दामा हजुरलाई स्वागत छ।
जय श्री काली सबैजना सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई।
जय होस् टिभी हेरेर धेरै बस्नुभएको छ, विश्वभरमा हेर्नुहुन्छ, तपाईँको प्रष्ट परिचय भनिदिनुहोस् न।
मेरो चाहिँ नाम ज्योति श्रेष्ठ हो, मेरो घर उदयपुर हो। अहिले हाल बस्ने चाहिँ म ललितपुर बागडोलमा बस्छु।
तपाईँ जय होस् टिभीको कार्यालयमा खास आउनुको मुख्य कारण के हो, कसरी जोडिनु भयो?
मैले चाहिँ जय होस् टिभी युट्युबमै हेरेर म खास खोज्दै आएको हो, गुरुदेवलाई खोज्दै जय होस् टिभीको कार्यालय पत्ता लगाउँदै आएको हो फोनको मार्फतबाट।
हजुर,
अनि छोप्ने र काम्ने व्यथा भएरै आएको हो।
छोप्ने काम्ने व्यथा कति भयो हजुरलाई भएको?
मलाई 2 वर्ष बढी भइसक्यो।
बढी भयो। अब 2 वर्ष भएपछि यहाँ आएको कति भयो?
यहाँ आएको 15 महिना भयो गुरु।
15 महिना भयो। 15 महिनाको अवधिमा हजुर ठिक हुनुहुन्छ?
मलाई त 5-6 महिनामै ठिक भइसक्यो गुरु।
हो, भगवान्को प्यार भक्तजन। जब मैले अघि भने कि जो आएको छ बिरामी नै थियो, मैले त्यही बोल्ने, उहाँले पनि त्यही भन्नुभयो। ठिक छ, हजुर आउनुभयो, जय होस् टिभीको कार्यालयमा आएर चाहिँ उपचार गर्नुभयो, तपाईँ ठिक हुनुभयो। तपाईँ जस्तै जो नारी धेरै नै छन् नेपालमा, दुःख कष्ट पीडा पाएर काम्ने छोप्ने भएर बसेका अनगिन्ती छन्, उहाँहरूलाई तपाईँको सन्देश के हो? सबैलाई चाहिँ तपाईँको सन्देशले चाहिँ ताकि ती दुःख कष्ट पाएर बसेका नारीहरूमा पनि एउटा उत्साह हौसला आउने तरिकाले भनिदिनुहोस् न।
अब यसरी छोप्ने काम्ने व्यथा लिएर नबस्नु होला। जय होस् टिभीमा बगेको नम्बरबाट फोन गरेर आउनु होला। र यो सबै पुरुष प्रधान देश भन्छ, महिलाहरूले पनि केही गर्नुपर्छ। यस्तो सबै पुरुषहरूले मात्रै हेपेर नबस्नु होला। जय होस् टिभीमा चाहिँ तान्त्रिक विधिबाट सिकाइराख्नु भएको छ, तालिम केन्द्र हो यो। यो चाहिँ यसरी आफूलाई नराम्रो भए पनि नभएको चाहिँ रोगहरू फ्यालेर राम्रोहरू लिएर तान्त्रिक विधिबाट यहाँ सिकाइन्छ। यो क्लास लिइराखेको हुन्छ। यसरी आउनु होला र यहाँ मन्त्र सिकेर सबै अघि बढ्नुपर्छ, नारी पनि एकजुट हुनुपर्छ भन्ने लाग्छ मलाई।
धन्यवाद हजुरलाई। हिजो तपाईँ बिरामी भएर आउँदाखेरि अनि आज अरूको उपचार गर्दाखेरिको फिल कस्तो भएको छ?
म धेरै खुसी छु गुरु, एकदमै खुसी छु। म जस्तो पीडित भएर नबस्नुहोस्। म दुःख पाएर आएको हो गुरु। मैले चाहिँ त्यति नै पीडा अरूको दुःख देख्दिनँ, अरूले अरूलाई सन्चो भएको छ गुरु। अहिले मैले धेरैलाई उपचार गरेको छु, म अहिले एकदमै गौरवान्वित छु।
भन्नुभयो कि हजुरले मैले अरूलाई पनि उपचार गरेको छु भन्नुभयो, अन्दाज अहिलेसम्म कतिजना गर्नुभयो?
लगभग 50 जना जति भइसकेको छ।
भइसक्यो। भगवान्को प्यारो भक्तजन, जब यहाँ बिरामी भएर आएँ, प्रशंसा मैले तपाईँ सामु जोडिरहेको छु। जबकि अब तपाईँ भन्नुहोस् कि भन्छन् नि कसैले मेरो छोरो डक्टर बनाउनु पाए हुन्थ्यो, कसैले मेरो छोरो पाइलट बनाउनु पाए हुन्थ्यो, अथवा मेरो छोरो जागिरी बनाउनु पाए हुन्थ्यो, मेरो सोच यो छ, हरेकका बाबाआमाको सपना हुन्छ। तपाईँलाई यो उपचार गर्नको चाहिँ तपाईँ आफै सिक्न पाए हुन्थ्यो भन्ने हो कि, अथवा तपाईँले चाहिँ बिरामी भएर चाहिँ म पनि अरूलाई गर्छु भन्ने पो थियो कि, अथवा सिक सिक भनेर कसैले कर लागेको पो हो कि, यो उपचार गर्ने चाहिँ तपाईँलाई कहाँबाट आयो?
मलाई त म जस्तो पीडित मान्छेहरूलाई चाहिँ नमान्ने होइन, साइन्सलाई पनि मान्नुपर्छ। तर यो आफू जस्तो हाम्रो छोप्ने काम्ने व्यथालाई चाहिँ साइन्सले काम गर्दैन गुरु। त्यही भएर तान्त्रिक विधितिर पनि लाग्नुपर्छ। मलाई चाहिँ मैले जति दुःख पाएँ, जति पिटाइ खाएँ, त्यस्तो पीडा अरूले नहोस्, अरूलाई पनि के अरे निको होस् भनेर चाहिँ मैले आफ्नै भित्रैबाट सिकेँ हो गुरु, कसैले कर लगाएको होइन।
भक्तजन, मैले धेरै पिटाइ खाएँ, धेरै ठाउँमा गएँ, दुःख पाएँ, मलाई जस्तै अन्त अरूलाई पनि दुःख नहोस्, मलाई जस्तै अरूले पनि पिटाइ खान नपरोस् भनेर चाहिँ मैले आफै सिकेँ। सिक्नुभयो, त्यो सिक्ने मौका कहाँ पाइयो?
जय होस् टिभीमै हो।
जय होस् टिभीको कार्यालयमा पाइयो। भगवान्को प्यारो भक्तजन, उहाँले आफ्ना मनका कुरा राखिसक्नु भएको छ र उपचार गरेको दृश्य पनि तपाईँ सामु मैले देखाइसकेको छु। जय होस् टिभीको कार्यालयमा आएर महत्त्वपूर्ण कुरा भनिदिनु भयो, विशेष धन्यवाद। आगामी दिनमा उन्नति प्रगति कार्यमा सफल होस्, जे बोले पनि त्यो भगवती कालीले शिरमा बसुन्, सदा सर्वदा तपाईँको उपचार लागोस्। तपाईँको उपचारको लागि अग्रिम अझै पनि भगवती कालीको तर्फबाट शुभकामना।
जय श्री।
Thank you.
भक्तजन, संवादको कार्यक्रममा नै छौँ हामी, जहाँ माताको प्र्याक्टिकल गरिसकेपछिका मातासँगको कुराकानी म तपाईँ सामु प्रत्यक्ष लिइरहेको छु, म आफैले नै। किन भन्दाखेरि तान्त्रिक विधिमा कतै रणभुल त परेका छैनन्, तान्त्रिक विधिमा कतै मिस्टेक त भएको छैन भनेर आजको कार्यक्रमको बहस म आफै छु। त्यस कारणले गर्दाखेरि अहिले हामीले जय होस् टिभीको कार्यालयमा जब माताजीले उपचार गर्नुभयो, उपचार गरिसकेपछि उहाँसँग नै हामी कुराकानी गर्नेछौँ। जय होस् टिभीको कार्यालयमा माताजीलाई स्वागत छ।
नमस्ते, मेरो नाम राधिका खत्री हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल चाहिँ अहिले म नैकापमा बस्छु।
माताजी धन्यवाद। जब तपाईँ जय होस् टिभीको कार्यालयमा आउनुभयो, जय होस् टिभीको कार्यालयमा जोडिनुभयो, किनकि जय होस् टिभी त विश्वभरमा हेर्छन् र अहिले तपाईँलाई प्रत्यक्ष प्रसारणमा हेरिरहेका छन्। तपाईँलाई जय होस् टिभीमा कहाँबाट जोडेर कसरी चाहिँ यहाँ आउनुभयो र के समस्या लिएर आउनुभएको थियो?
म जयस टिभीमा चाहिँ यो युट्युब मार्फतबाट युट्युब हेरेर चाहिँ युट्युबबाट चाहिँ जयस टिभी सर्च गरेर हेरेर चाहिँ यहाँ आइपुगेँ। मेरो समस्या भनेको चाहिँ काम्ने छोप्ने थियो र मेरो समस्या चाहिँ पछाडि फर्केर हेर्दा डरलाग्दो र अगाडि चाहिँ मेरो रोग चाहिँ कहाली लाग्दो अवस्थाको थियो।
हजुर हजुर।
र म यहाँ आउँदा पनि अरू कोही चाहिँ जयस टिभी हेरेर बस्नुभएको मान्छेलाई थाहा होला म कस्तो अवस्थामा आएको थिएँ भने काचाकुचुक्क कुच्चेको टिन जस्तोको अवस्थामा आएको थिएँ। र मैले भगवती काली र गुरुले चाहिँ सुन जस्तो बनाउनुहुन्छ भनेर आएको थिएँ। सुन जस्तो मात्रै नभएर आज सुनमा सुगन्ध थपेको जस्तो चाहिँ भएर आएको छु।
अब जब तपाईँलाई यहाँ आइसकेपछि उपचार गर्नुभयो, उपचार गरेपछि तपाईँलाई ठिक भयो, ठिक भइसकेपछि अब तपाईँलाई त ठिक भयो, तपाईँमै सीमित हो कि के गर्नुहुन्छ?
मैले चाहिँ जयस टिभीमा आएर गुरुदेवले चाहिँ अहोरात खटेर हामीलाई यसरी सिकाएर आफ्नो रातमा निन्द्रा दिनमा भोक नभनिकन खटेर सिकाएर चाहिँ ममा मात्रै सीमित नभएर चाहिँ म जस्तो पीडित पहिला चाहिँ मैले चाहिँ कति पीडा भएर मैले चाहिँ आफूले नजान्दाखेरि नबुझ्दाखेरि चाहिँ मैले हरेक माताकोमा गएर पिताकोमा गएर भई नभई खाइ नखाई एउटा उखान छ नि आफ्नो मुख मोसेर अर्काको पोइ पोस्ने भने जस्तो गरेर मेरो बालबच्चालाई खान नदिकन, मेरो बालबच्चाले खान नपाइकन, मैले आफूले खान नपाइकन म भोकै एक छाक खाएर चाहिँ भएको पैसा जम्मा गरेर चाहिँ मातापितालाई लगेर दिनु परेको अवस्थामा चाहिँ मैले चाहिँ धेरै पीडा भएको कारणले चाहिँ म अरू सबैको चाहिँ उपचार गर्न चाहन्छु र म एउटा जस्तो चाहिँ आफ्नो वंश हुन्छ त्यस्तै नै वंशमा जन्मेको सन्तान हुन्छ भने जस्तै गुरुदेव जस्तै निस्वार्थ कसैलाई पनि पैसाको मोहमा नपारिकन मरेपछि हामी चाहिँ यदि हाम्रो शरीर चाहिँ खरानी भएर नै जानुपर्छ, आखिर के अरे धन सम्पत्तिको लोभ नगरिकन चाहिँ सबैलाई निस्वार्थ चाहिँ सेवा गर्न चाहन्छु र सबैको सेवा गर्न पाऊँ भनेर चाहिँ भगवती कालीसँग र गुरुदेवसँग भन्छु कि सबैलाई जे जसरी मैले दुःख पाएँ अरूले दुःख नपाउन्, जुन जसरी हुन्छ त्यसरी नै चाहिँ उहाँहरूलाई उपचार गर्न पाऊँ भनेर चाहिँ म सीमित राख्दिनँ। सर्वत्र मैले जसरी चाहिँ छोरी मान्छे चाहिँ काम्दाखेरि बोक्सी हुन्छन्, बोक्सीले मात्रै काम्छन् भनेको थियो, बोक्सी होइन म चाहिँ हामी चाहिँ होइन र गुरुदेवले चाहिँ छोरी मान्छे बोक्सी होइनन् र गुरुदेवले दिएको शिक्षाले चाहिँ यसरी चाहिँ सबैले चाहिँ शिक्षा लिएर चाहिँ सबैलाई अरूको पनि उपचार गर्न सकौँ भन्ने चाहिँ मेरो भावना छ र गर्छु पनि।
माताजी तपाईँको वचन पुरा होस्। एउटा कुरा हजुरले मलाई लगायत सम्पूर्ण जय होस् टिभी हेरेका भक्तहरूलाई के बताइदिनु भने, उपचार गर्न जहाँ पनि पाइन्छ, धेरै माता हुनुहुन्छ, धेरै पिता हुनुहुन्छ, धेरै गुरुदेव हुनुहुन्छ। हामी उपचार बिरामी भइसकेपछि जहाँ गए पनि उपचार गर्न पाउँछौँ। यो सिक्ने मौका चाहिँ तान्त्रिकमा पाइँदैन अन्त के कसो?
अन्त सिक्ने मौका पाइँदैन गुरुदेव। सिक्ने मौका पाउँदा पनि कस्तो हुन्छ भने यहाँको मन्त्रहरू एकदम जो जस्तोले पनि सिक्न सक्नुहुन्छ। अरूको चाहिँ मैले हरेक ठाउँमा पनि मैले बुझेको छु। बुझ्दाखेरि संस्कृतबाट उल्टोबाट त्यस्तो हामीले नबुझ्ने सकभर हामीले उपचार गर्न त्यसले नसकोस्, मै मात्रै खाउँ, मै मात्रै लाउँ, मै मात्रै जानु, मैले जस्तो जान्यो भने त अरूले पनि उपचार गर्यो भने त भोलि म कहाँमा नआउला भन्ने हिसाबले कसैले पनि हत्तपत्त यस्तो तन्त्र मन्त्र दिने सिकाउने आफूले दिएको शिक्षालाई सबैलाई बाँडौँ भन्ने भावना कसैको पनि छैन। र यदि भगवती कालीको ले चाहिँ उ गरेर चाहिँ जुन गुरुदेव चाहिँ पेसेन्जर र जुन ड्राइभर चाहिँ भगवती काली चाहिँ भएको कारणले होला गुरुदेवले चाहिँ सबैलाई मैले जानेको शिक्षा सबैलाई जानु, शिक्षा जति बाँड्यो त्यति चाहिँ ऊ हुन्छ, जति चाहिँ बाँड्यो त्यति राम्रो हुन्छ भनेर चाहिँ गुरुदेवले यसरी दिनुभयो। यति ठाउँमा मैले हरेक ठाउँमा जाँदा पनि यस्तो सुविधा यस्तो कहीँ पनि पाएको थिइनँ। यदि भगवती कालीको कृपाले होला मैले यो ठाउँमा जयस टिभीमा पाएँ र गुरुदेव हरिबोराज्यूको जुन भगवान रूपी उहाँको चाहिँ मनमा भगवान बसेको भएर सबै भगवानले बास गर्नुभएको, 33 कोटी देवी देवताले बास गर्नुभएको भएर यसरी उहाँले सबैलाई चाहिँ ज्ञान बाँड्नुपर्छ। ममा मात्रै सीमित हुनु हुँदैन, म पछाडिको अरू पनि पुस्ताले गर्नुपर्छ। म कहाँ पुगेको होला, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ पुगेको हुँदा त्यो अवस्थामा कुनै पनि आइआछा भएर चाहिँ बसेको बिरामीलाई चाहिँ मेरो चेलाचेलीले चाहिँ उपचार गर्न सकुन् भनेर चाहिँ यति एउटा आमाले दिएको माया जस्तै एउटा आमाले काहीँ कसैको मेलामा गएर सिङ्गो रोटी दियो भने आधी रोटी खाएर आधी रोटी पोल्टामा हालेर ल्याइदिन्छन्। त्यति माया गरेर चाहिँ सबै ज्ञान दिनुभएको छ गुरुदेवले। र म के भन्न चाहन्छु भने मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो यो उपचार यस्तो म जस्तै काम्ने छोप्ने पीडित भएर चाहिँ दुन भएर बस्नु भएको छ भने जयस टिभी हेरेर जयस टिभीको कार्यालयमा आएर हजुरहरू पनि उपचार लाउनुहोस्। पहिलाको जस्तो जमाना छैन। हामीले एउटा महिलाहरूले पनि कोक्रोमा हल्लाउन सक्ने मान्छेले देश हल्लाएका छन्, देश हल्लाएका छन्। त्यस कारणले गर्दाखेरि हामी पीडित भएर नबसौँ, हाम्रो रोगलाई लुकाएर नबसौँ। एक हैँसेमा हामी होस्टे गरेर 1 2 3 गर्दै चाहिँ हामी सबै यसरी जसरी हामी बढेको छौँ, जसरी अहिले माताजीहरूले सबैजना हामी यसरी आएको छौँ, यसरी नै अरू पनि महिलाहरूले आएर चाहिँ आफ्नो उपचार गरेर चाहिँ यसरी नै उपचार गर्नुहोस् उहाँहरूले नै भन्न चाहन्छु।
धन्यवाद। भक्तजन, जब माताजीले भन्नुभएको छ कि म जस्तै अरू पनि नहुन् ताकि जय होस् टिभीको कार्यालयमा आएर यो सिक्न पाइयो, अरूले पनि सिक्नुपर्छ, म पनि पीडित मान्छे हौँ, म पनि दुःख कष्ट पाएर बसेको मान्छे हौँ भनेर तपाईँ सामु कुराकानी उहाँले गरिसक्नु भएको छ। विश्वभरमा रहेका सम्पूर्ण आम दिदीबहिनीहरूमा चाहिँ यो समस्या छ नै, अनगिन्ती छ, त्यो कुरै नगरौँ। कतै उहाँको यो वचनले तपाईँको मन त छैन, पक्कै पनि छ। मन छोइसकेपछि अब ढुक्काउनुहोस् कि त्यो मनलाई बलियो गाँठो पार्नुहोस्। अब हामी जय होस् टिभीको कार्यालयमा जान्छौँ, उपचार गर्छौँ। तपाईँ सत्य हुनुभयो, तपाईँलाई मात्रै ठिक हुनु छ, एकदम राम्रो, अरूलाई पनि केही गर्छु भन्ने तपाईँको हृदयमा छ भने त्यसको लागि पनि पक्का भयो कि जब हाम्रो माताजीले बताउनु भयो। माताजी विशेष धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो अनि यो जय होस् टिभीको कार्यालयमा भगवती कालीको मन्दिरको परिसरमा आएर अमूल्य समय अनि भगवती कालीको दर्शन सन्ध्याकालमा आएर चाहिँ तपाईँलाई आफूले मनमा लागेका कुरा, त्यो भित्रैदेखि भन्न भन्नुभएका कुरा भन्नुभयो। तपाईँको कुरा विश्वभरमा सबैले सुन्ने मौका पनि पाए। आगामी दिनमा तपाईँको उपचार सक्षम होस्, भगवती कालीले रक्षा गरून्। अझै पनि अर्को कार्यक्रममा अझै पनि धेरै भन्दा भन्दै एउटा प्रश्न छोड्यो कि जब अहिलेसम्म तपाईँले अन्दाज कति उपचार गर्नुभयो?
मैले अहिलेसम्म 12-15 जनालाई उपचार गरेँ। उपचार
12-15 जनाको उपचारमा ती के भन्छन्?
उनीहरूलाई सबैलाई ठिक भएको छ। अब
अब तपाईँलाई तान्त्रिकप्रति विश्वास लाग्छ?
मलाई तान्त्रिकप्रति धेरै विश्वास लाग्छ। तान्त्रिक के अरे मैले साइन्सलाई पनि नराम्रो भन्न खोजेको होइन। अब हँसियाले गर्ने काम हँसियाले गर्छ, के अरे बन्चरोले गर्ने काम बन्चरोले गर्छ, कैँचीले गर्ने काम कैँचीले गर्छ। कुनै के अरे कैँचीले अब कपडा काट्नु पऱ्यो भने हामीले बन्चरोले काटेर त हुँदैन नि, कैँची नै चाहिन्छ होइन गुरुदेव।
हो नि।
त्यस कारणले चाहिँ अब मलाई तान्त्रिकमा एकदमै विश्वास लाग्छ र उहाँहरूलाई पनि जसरी गुरुदेवले चाहिँ हामीलाई विश्वास दिलाउनु भएको थियो नि, जसरी हामी चाहिँ त्यसरी औलाउने बौलाउने त्यस्तो छटाउने भएर आएको मान्छेलाई विश्वास दिलाएर आज यसरी उपचार गरेर चाहिँ हामी अरूको उपचार गर्ने सक्ने बनाइदिनु भएको भएर मलाई विश्वास लाग्यो र अरूलाई पनि म त्यसै गरी विश्वास दिन चाहन्छु। र उहाँहरूले चाहिँ विषेक भएपछि उहाँहरू आफैमा विश्वास भएर चाहिँ अब हामी गुरुदेवकामा हामी जान्छौँ, एकचोटि हामी भगवती कालीको दर्शन गर्छौँ भन्नुभएको छ। उहाँहरू मैले सकेसम्म उहाँहरूलाई भ्याएसम्म उहाँहरूलाई पनि म भगवती कालीको मन्दिरमा ल्याएर दर्शन गराउँछु।
भक्तजन, जब उहाँले भन्नुभयो कि मैले उपचार गरेका मान्छे म भगवती कालीको मन्दिरमा पनि ल्याउँछु, अझै पनि प्रमाणको लागि जे बोल्छौँ सत्य बोल्छौँ, भगवती कालीको डर लाग्छ, अगाडिपट्टि दियो बलिरहेको छ। उहाँले भन्नुभयो मैले चाहिँ उहाँलाई गरेका काम तपाईँ सामु देखाइसकेँ। फेरि उहाँले भन्नुहुन्छ कि जे सिको त्यही नै हुन्छ, जे रोपो त्यही फल्छ, मैले गरेका बिरामी पनि ल्याउँछु म यहाँ। अब कुरो यति भनेपछि हजुरले बुझिसक्नुभयो। अर्को कार्यक्रममा समय अनुकूल मिलाएर ल्याउनेछौँ। हजुरको उन्नति प्रगतिको कामनासहित भगवती कालीले रक्षा गर्नु, कल्याण गर्नु भन्दै यस कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद। भक्तजन, हामी उपचारको क्रम गरिसकेपछि जब मातासँगको संवादको कार्यक्रममा छौँ र हामीले माताजीलाई निम्ताइसकेका छौँ। हजुरलाई जय होस् टिभीको कार्यालयमा स्वागत छ।
जय होस् गुरुदेव।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम रेजिना घिमिरे हो, म साँखुबाट आएको।
साँखुबाट जय होस् टिभीको कार्यालयमा कसरी जोडिनु भयो?
मेरो मम्मीले चाहिँ युट्युबमा हेर्नुहुँदो रहेछ अनि मम्मीले लिएर आउनुभएको।
मम्मीले आउनुभयो। हजुरलाई के भएको थियो?
मलाई यो 7 वर्षदेखिको छोप्ने, काम्ने, ढल्ने हुन्थ्यो।
अहिले कस्तो छ हजुरको स्वास्थ्यमा?
अहिले त्यतिखेर कति भयो, कस्तो भयो है, अहिले 23-24 वर्ष पुग्दासम्म म कति भएँ 7 वर्षदेखिको, तर अहिले चाहिँ एकदम राम्रो भएको छ।
अब तपाईँ राम्रो हुनुभयो, तपाईँ राम्रो भइसकेपछि सम्पूर्ण तपाईँ जस्तै आम दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू कोही पनि दुःख कष्ट सहेर मैले जस्तो आरोप सहेर कोही पनि नबसिदिनु होला। सबैजना जय होस् टिभीमा सबै कुराको उपचार हुन्छ, त्यहीँ आइदिनु होला भन्न चाहन्छु।
सामान्य उपचार तपाईँ गर्नुहुन्छ?
म गर्छु, 8-10 जनालाई गरेँ, धेरैलाई त गरेको छैन।
8-10 जना उपचार गर्दाखेरि के भन्छन्?
निको भइरहेछ सबैजनालाई निको।
यसमा तपाईँ के खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु गुरुदेव। म पहिला कति आफै पीडित मान्छे, अहिले अरूलाई उपचार गर्न सक्दा धेरै खुसी छु।
भक्तजन, जब उहाँले भन्नुभयो म धेरै पहिला बिरामी भएर आएँ, अहिले अरूको उपचार गर्न सक्ने भएँ, बिरामी भएर आएँ, अरूको उपचार गर्न सक्ने भएँ। यो शब्दै काफी छ, मैले धेरै यसलाई व्याख्या नगरौँ। त्यस कारणले गर्दाखेरि उहाँले भनेका कुरा तपाईँ सामु हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि माताजीले गरेका उपचार अर्को कार्यक्रममा योभन्दा पनि हामी भव्य र सभ्य रूपमा अझै पनि जुन बिरामीको अवस्था स्थलमै गएर हामी कार्यक्रमको अभियान राख्दैछौँ, व्यस्तताको कारणले मात्रै हो। त्यस कारणले गर्दाखेरि हजुरलाई विशेष धन्यवाद। आगामी दिनमा पनि अझै पनि उन्नति प्रगतिको कामना भगवती कालीसँग गरौँ। तपाईँले गरेका काम सक्षम रहून्, दुःख कष्ट पीडा दूर हुन्, तपाईँको बोली सिद्ध रहोस्, भगवती काली नै शिरमा बसुन्। विशेष धन्यवाद।
धन्यवाद।
भक्तजन, अब हामी उपचार गरिसकेपछि माताजीहरूकोसँगको संवाद कार्यक्रममा छौँ। के गर्नुभयो, उपचार कसरी गर्नुभयो, उपचार गर्दा कस्तो भयो, के भयो भनेर चाहिँ हामी कुराकानी गरिरहेका छौँ, तपाईँ सामु जोडिरहेका छौँ र हामीले कार्यालयमा माताजीलाई निम्ताइसकेका छौँ। माताजी, जय होस् टिभीको कार्यालयमा हजुरलाई स्वागत छ।
जय श्रीमान नारायण, जय भगवती श्रीकाली गुरुदेव, मेरो प्रणाम।
हजुरको परिचय दिइबक्सोस् न।
मेरो नाम विष्णुमाया खड्का हो।
हजुरको बसाइ कहाँ हो?
मेरो पुरानो घर त रामेछाप मन्थाली हो, अहिले बसोबास चाहिँ काँडाघारी हो।
हजुर, पुरानो घर रामेछाप, अहिले बसाइ काँडाघारी।
हजुर।
जय होस् टिभीको कार्यालयमा आएको कति भयो, के को के भएर आउनुभयो त?
जय होस् कार्यालयमा आएको चाहिँ ठ्याक्कै एक वर्ष नाघो।
हजुर
म चाहिँ अब यो काम नि बक्ने 11 वर्ष भयो।
हजुर,
यहाँभन्दा अगाडि चाहिँ बिहे गरेर गएको त्यो घरमा भित्रैदेखिबाट एक वर्षसम्म चाहिँ केहीले नि छोएन मलाई, छोएन।
बिहे गरेको एक वर्षसम्म केही छोएन। बिहे गरेको कति वर्ष भयो?
32 वर्ष भयो हजुर।
ओ भगवान्को प्यारो भक्तजन, बिहे गरेको एक वर्ष भयो, कामी छोप्ने रोग जब एक वर्ष क्रस भएपछि सुरु भयो, उहाँको चाहिँ मातापिता नै आउनुहुन्छ। र जब माता पिताजी चाहिँ जब जय होस् टिभीको कार्यालयको पुजारी भनेर पनि धेरैले चिन्नुहुन्छ र उहाँ माता भनेर पनि चिन्नुहुन्छ। तपाईँ सामु प्रत्यक्ष म कुराकानी गरिरहेको छु। बिहे गरेको एक वर्षपछि रोग सुरु भयो। माताजी कति ठाउँ जानुभयो होला अन्दाज?
मेरो बिहे गरेको एक वर्षपछि त्यस्तो रोग सुरु भयो। अनि त्यही छोप्ने, सुत्या सुतै हुने, सपनामा विभिन्न थरी देखाउने, हिँडाउने पनि त्यस्तो त्यस्तो भयो।
हजुर
अनि त्यहाँ पछि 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 हुँदा हुँदै अब त्यहीँ दिसापिसा एकै ठाउँमा नि भयो, हिँड्न नसक्ने भएँ।
हजुर,
अनि मेरा माइतीबाट बुवा मम्मी गएर डोकामा हालेर बोकेर नि ल्याउनु भयो, ल्याउने मान्छे नभएर डोकैमा हालेर बोकेर ल्याएर ल्याउनु भयो।
ए ढोकामा हालेर बोकेर जानुभयो। हजुर
त्यहाँ फेरि माइती ल्याएर उपचार गराएर 1-1.5 वर्षपछि श्रीमान लिन आउनुभयो।
हजुर
अनि फेरि त्यही घरमा गएपछि उहाँले छोडेर फेरि आफ्नो जागिरमा आउनुभयो। अनि त्यो एक महिनासम्मै ठिक थिएँ, त्यहाँ फेरि व्यथा लाग्यो, फेरि व्यथा लाग्यो, फेरि त्यस्तै हुने, फेरि पछि पनि डोकैमा हालेर ल्याउनु भयो। अनि डोकैमा हालेपछि अनि माइती नै बसेँ म।
हजुर,
माइती बसेपछि केही पनि नहुने, अनि घर गएपछि त्यस्तो हुने।
माइती नै बस्नुभयो,
अनि त्यस्तो भएपछि अनि पछि पछि हसी यतै जग्गा जमिन किनेर यतै आइयो, हामी काठमाडौँ आइयो।
काठमाडौँ आउनुभयो। जब तपाईँ कुरो रोकेँ मैले, जब तपाईँ काठमाडौँ आउनुभयो, जब तपाईँ जय होस् टिभीमा आइसकेपछि तपाईँको रोग के भयो त?
मेरो चाहिँ गुरुदेव यस्तो, अब बकेको अहिले 11 वर्ष भयो, अहिले पनि बगिरहेको छ।
11 वर्ष भयो। हजुर
म चाहिँ यहाँ आउने चाहिँ यो के हो त, मैले धेरै धामी लाएँ, अब घरमा पनि कोठामा पैसा नतिरिकन धामीलाई पनि पालेँ मैले 1-1.5 वर्षसम्मै। आखिरी उल्टो धामी उल्टो खेल्न थाल्यो, आफैलाई थाहा हुन थाल्यो।
हजुर
अनि त्यो भएपछि मैले त्यो धामीलाई निकालेँ।
हजुर
निकालेपछि अनि मैले यो जय टिभीको चाहिँ यो उसमा युट्युबमा देखेर यस्तो यहाँ त अनेक भन्छ कुल पितृहरू पनि उद्धार गर्ने रे भन्नुहुन्छ, यहाँ त विभिन्न थरीको सबै थोकको रहेछ उपचार, जाउँ न त एकचोटि के कसो रहेछ एकचोटि हेर्दैमा थाहा हुन्छ नि गुरुदेवहरूको भनेर अनि आएको यहाँ।
हजुर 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 हजुर
यहाँ आउँदाखेरि अब आउने बित्तिकै हजुरलाई पनि थाहा भइहाल्यो।
हजुर
अनि माथि आउनु भन्नुभयो हजुरले, माथि आइयो, माथि आएपछि सुरु भइहाल्यो।
हजुर
अब पहिले पहिले चाहिँ धेरै मन्दिर हुँदो जाँदाखेरि पनि कम्पा दिने हुन्थ्यो।
हजुर।
अनि अब केही यस्तो चाडबाडहरू आउँदा अलिकति केही ऊ हुँदाखेरि नि ठ्याक्कै आइहाल्थ्यो। अहिले चाहिँ कम्पा दिनलाई आफ्नो लाइनमा आएको छ र बोलाउँदाखेरि आउनुहुन्छ, अलि लाइनमा आउनु भएको छ, अलिकति कम्पा चाहिँ अलि आफ्नो लाइन लिनुभएको छ।
तपाईँ यहाँ आएर खुसी हुनुहुन्छ?
म खुसी छु गुरुदेव।
तपाईँ खुसी हुनुभयो, यहाँ आएर ठिक हुनुभयो। जय होस् टिभी त विश्वभरमा हेरिरहेका छन्, आफन्तजन तपाईँ जस्तै पीडित मान्छे, तपाईँका शुभचिन्तक अनि बिरामीलाई के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब मैले धेरै दुःख पाएकी चेली हुँ म पनि, म जस्तो दुःख पाएर अरू पनि नबसुन्, अरूले नि यो जय होस् टिभीको यो हेरुन् होइन, यो कार्यालयको यो अब युट्युबमा हालेको छ, हेरुन् र उनीहरू पनि यहाँ उपचार गर्न आउन्।
हजुर, नबस्नु। हजुर,
उनीहरूलाई पनि यसो हामी जस्तो दुःख पाएर नबसुन्, लाज मानेर नहुने रहेछ यो सबै।
नमस्कार। हजुर
बरु अब यसरी कतिपय धामीहरू अब यी मातापिताहरू पनि छन् नि, तिनीहरू अब गोप्य बस्छन्। अब जाँदाखेरि पनि यिनीहरूले थाहा पाउँछन् कि यिनीहरूले केही हुन्छ कि भने अब बोलाएको बोलाइ जाँदाखेरि अब उही भने जस्तो बेथा चामल पैसा धामीलाई बेथा जति हामीलाई भने जस्तै त्यस्तो व्यवहार गरिदिन्छन् होइन।
हजुर,
अनि त्यो भएपछि अब यहाँ चाहिँ गुरुदेवले अब पक्कै नै गर्न सक्नुहुने रहेछ भन्ने आफूलाई पनि विश्वास लाग्यो र अनि त्यही भएर यहाँ धाइरहेको छौँ गुरुदेव। अब के भन्नु हजुरलाई,
जस हजुर यहाँ आएर खुसी हुनुहुन्छ, विषय हुन्छ भने पूर्ण विश्वासमा हुनुहुन्छ।
विश्व हुन्छ भनेर पूर्ण विश्वास पनि छ, पक्कै गरिदिनुहुन्छ, धैर्य भएर भए पनि गर्नुहुन्छ भन्ने मेरो आश चाहिँ छ।
भक्तजन माताजीले भन्नुभयो मलाई के राम्रो छ र म यस्तो मान्छे हौँ कि बिरामी जब चाहिँ बिहे गरेको एक वर्षदेखि बिरामी भइरहेको छु र अहिलेसम्म यहाँ आइकन के राम्रो भएको छ, धेरै उपचार गरियो, पैसा जति चामल पैसा धामीलाई अरे अनि पेसा त हामीलाई नै हो अरे। यसको अर्थ हजुर बुझिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको उपचार हामीले गऱ्यौँ। अब उपचार मात्रै होइन, उहाँलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ अरूको पनि उपचार गर्न सक्ने, ताकि पशुपतिको आर्यघाटको त्यो मसान घाटमा राखेर पनि जब म तपाईँलाई मध्यरातको 12 बजे आफू म 100 हात पर बसेर त्यो क्यामेरा कैद गरेर तपाईँ सामु म देखाउने छु र ताकि त्यो लागु लगन उहाँको जिउ शरीरमा लाग्दैन, त्यो 10 हात पर लाग्छ। लगभग साउनको रक्षाबन्धन जनै पूर्णिमासम्मको अवधिसम्ममा त्यहाँसम्म हाम्रो कोष पुग्यो भने हामी तपाईँलाई देखाउनेछौँ। जब उहाँले भन्नुभएको छ अब यही कुरालाई चाहिँ जब चाहिँ आफूमा त्यो लागु त के हो कुरै नगरौँ कि जहाँ मसानको आर्यघाटमा जाँदाखेरि पनि त्यो मसानले पनि उहाँलाई नछुने हाम्रो मन तन्त्र मन्त्र ज्ञान विद्या शक्ति उनी भगवती कालीको शक्तिबाट हामी यो दिनेछौँ। यसको लागि अर्को कार्यक्रममा फेरि माताजीसँग जोड्नेछु र माताजीका कहानी फेरि अर्को कार्यक्रममा म ल्याउनेछु। आज धेरै बोल्न मन थियो, समयले फर्को मारिसकेको छ। त्यस कारणले गर्दाखेरि माताजी जय होस् टिभी कार्यालयमा आएर महत्त्वपूर्ण तपाईँका कुरा अनि आफ्ना मनका दुःखका कुरा भनिदिनु भयो। विशेष धन्यवाद। उन्नति प्रगतिको कामना, भगवती कालीले रक्षा गरून्। तपाईँको रोग त उडिहाल्छ, दुईमा छैन। आगामी दिनमा पनि तपाईँले गरेका अरूको उपचार पनि लागोस् र भगवती कालीको जस्तो बत्ती बलेको छ त्यस्तै तपाईँको वंशमा उन्नतिको प्रगतिको कामनासहित अहिले छुट्छौँ। जय हो। भगवानको प्यारा भक्तजन, कार्यक्रमले फड्को मारिसक्यो, किनकि समयले फड्को मारिसक्यो। मातासँग मात्रै कुराकानी गरेँ, पिताजी त बाँकी नै हुनुहुन्छ। समयले फर्को मारो। अर्को कार्यक्रममा तपाईँ सामु, किनकि फेरि भिडियो पनि धेरै लामो हुन्छ, अर्को कार्यक्रममा तपाईँ सामु पितासँगको कुराकानीको बहस लिएर म आफै आउनेछु। किन तान्त्रिक र यतापट्टि गएर शक्तिको कुरो के हो र यहाँ हामीले गरेका दृश्यका महत्त्वपूर्ण कुरा के हो, कतै फेल त छैनन् नि, कतै पास त छैनन्। हामीले गरेको र जय होस् टिभीमा धाएर अनि म सिक्छु भनेका मान्छे मैले भनिसकेँ कि पशुपतिको आर्यघाटमा गएर बस्दा पनि ताकि म घरमै बसेर पनि पशुपतिको आर्यघाटमा गएर त्यो मान्छे बसेर मैले सिकाएको विधिमा ऊ मान्छ भने त्यसको जिम्मेवारी म आफै हुनेछु। यसको लागि दुईमा छैन भक्तजन, किनकि तान्त्रिक विधि अदृश्य हुन्छ, शक्ति अनघोर हुन्छ, तर त्यो शक्तिको गहिराइमा जो पस्छ झन्झन जान मन लाग्छ। जति बिरामी उपचार गर्दै गयो उति नै त्यसको रस पस्दै आउँछ। त्यस कारणले गर्दाखेरि आज नानीको उपचार र हाम्रा चारजना माताहरूको कुराकानी तपाईँ सामु जोडेँ। हजुरलाई के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि आशावादी छु। यो भिडियो धेरैभन्दा धेरै सेयर मातापिताले पक्कै पनि गर्नुहुन्छ, किनकि हाम्रो घरमा पनि यही समस्या छन् र हामीले गर्नुपर्छ। तपाईँले सेयर गर्दाखेरि तपाईँको पनि ठुलो पुण्य फल प्राप्त हुन्छ भन्दै हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद। यो सन्ध्याकालमा महत्त्वपूर्ण समय दिएर रातिनकालमा पनि विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट जय होस्को टिभीको कार्यालयमा साना बाबु नानी होइन, यी सबै चाहिँ बुबा आमा दुःख कष्ट पाएर दाजुभाइ दिदीबहिनी पक्कै भगवती कालीको मन्दिरमा गएर विषय हुन्छ, कतै हरि बोहरा भेटेपछि हामीलाई विषय हुन्छ, धेरै विश्वास गर्नुहुन्छ। तपाईँको विश्वासको लागि ऋणी छु। जहिले पनि उपचारको क्रम जारी रहन्छ। तन्त्र मन्त्र ज्ञान विद्या चाहियो कि तपाईँ रित्तै आउनुहोस्, एक भारी ज्ञान लिएर जय होस् टिभीबाट जानुहोस्। यो भन्दै यस कार्यक्रमबाट मलाई यतिन्जेलसम्म छायाङ्कनका निमित्त क्यामेराम्यान बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट। अर्को कार्यक्रममा हरि बोहरा नयाँ प्रस्तुति लिएर आउनेछु। अहिले बिदा दिनुहोस्। सबैको जय।
आजै सब्सक्राइब गर्नुहोस्।
जय होस् टिभीलाई।
उपचारका लागि भेट्नुहोस्।
ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई।
सम्पर्क नम्बर
9844212435।
ठेगाना।
सुकेधारा, सृजना चोक, काठमाडौँ।